हेलो एभ्रिवान, नमस्ते, welcome my YouTube channel. आज मैले बिहान बिहान गर्ने कामहरू सबै सिद्ध्याइसक्यो हैन, काम पनि फिनिस भइसक्यो। अब बनाउँदैछ हैन, खानामा बसालेको छ राइस हैन, भात हैन, चामल भन्न सक्नुहुन्छ जे पनि हैन। अनि त्यसपछि सब्जीमा बनाउँदैछ मैले रायोको साग, रायोको सागको सब्जी बनाउँदैछु। हजुरहरूकोतिर रायोको साग छ कि छैन? हजुरहरूले कत्रो कत्रो बनाउनु भयो रायोको साग हैन? हाम्रो त सानो सानो छ, भर्खरै सानो सानो पत्ता हुँदैछ, तर खानको लागि रेडी भइसकेको छ। हजुरहरूकोतिर भएको छ कि छैन रायोको साग? छैन भने हाम्रोतिर आउनुहोस् खानको लागि। अनि सबैजना साथीले हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। म अब चाहिँ रायोको साग रेडी गर्छ, ल हजुरहरू हेर्दै जानुहोस् है।
साथीहरू, बहिनी चाहिँ यो धुँदैछ रायोको साग होइन, सफा गर्दैछ होइन। यसमा धेरै माटोहरू लागेको हुन्छ नि त, अनि त्यही भएर यसलाई चाहिँ मैले एकदम यसमा पानी भरेर योदेखि फेरि यता लिएर फेरि धाराबाट निकालेर धुँदैछ। एकदम यो राम्रोसँग सफा गर्नुपर्छ, नभए भने माटो लाग्छ कि यो साग खाँदाखेरि है। अनि यसरी पखाइछ होइन।
रायोको साग पनि धोएर सक्यो, देख्न सक्नुहुन्छ रेडी भयो। अब म रायोको सागलाई काट्छु, काटेर अनि सब्जी बनाउँछु है। काटेर पनि रेडी भइसक्यो। रायोको सागमा पड्काउने मेथी, हजुरहरूलाई चाहिँ मेथी मनपर्छ कि पर्दैन? मलाई त मनपर्छ हैन। यो मेथी पड्काउँदैछु, अब तेल गरम हैन। अब चाहिँ मैले राखेँ मेथी, यसरी पड्किनुपर्छ कि हेर्नु त। अनि त्यसपछि यो दुईवटा सुकेको खुर्सानी, अनि यो खुर्सानी पनि मैले यहाँ पड्काउनुपर्छ। खुर्सानी पड्क्यो, अब खुर्सानी भयो हैन। मैले केही पनि राख्दिनँ नि रायोको सागमा, सिम्पल मेथी खुर्सानी मात्रै राख्छ हैन। हजुरलाई चाहिँ कस्तो कस्तो मनपर्छ त्यस्तै त्यस्तै बनाएर पकाउन सक्नुहुन्छ है हजुरहरूले। यो चाहिँ मेरो खुर्सानी पनि कालो हुन थाल्यो हेर्नु त। अब हाल्छ मैले साग, यो रेडी गरेको साग है। यो हो हाम्रो रायोको साग अब रेडी हुँदैछ। धेरै बेर पकाउनु पर्दैन है, यसलाई चाहिँ हल्का पकाउने हो हैन। भइसकेपछि फेरि छोप्ने यसलाई हैन यसरी, अनि फेरि के गर्ने, यो टमाटर हैन, टमाटर राख्न पनि सक्नुहुन्छ हजुरले, नराख्न पनि सक्नुहुन्छ हैन। म चाहिँ टमाटर नराखिकन मलाई मिठो लाग्दैन, म चाहिँ टमाटर राख्छु। यसलाई यसरी धुने, औषधिहरू हालेको हुन्छ नि त टमाटरमा त, त्यही भएर चाहिँ यसलाई धुनुपर्छ। यो चपिङ बोर्ड मेरो, यो के हो, यो रोटी बेल्ने चक्लाई हो हैन। अब चाहिँ मैले चाहिँ यो चक्कुले चाहिँ कस्तो नकाटेको हौ, चक्कुमा धार लगाइदिनुपर्छ है।
अर्को चक्कु ल्याउने हो कि त्यो फाल्ने त्यो कियाला त्यस्तो भएको छ।
यहाँ त लागेको छैन, धोयो भने त जान्छ त चक्कु यस्तो त अनि फलामको भाँडा। टमाटर अब हालेँ मैले यहाँ। अब मैले नुन राखेको छैन, अब मैले नुन राख्छु। टमाटर पनि गल्छ अनि सागलाई पनि एकैचोटि हुन्छ है। अब नुन भनेको हजुरले स्वाद अनुसार राख्नु होला, हजुरले कतिको खानुहुन्छ।
भन न आन्टी।
ल भयो मेरो चाहिँ। अब नुन पनि राख्यो होइन। यसलाई एकैछिन छोप्यो भने योबाट पानी निस्किन्छ धेरै। अब यसलाई प्याज सानो बनाएर अनि टमाटर गल्यो भने साग रेडी। अब हेर्दै गर्नुहोस् त, मेरो रायोको साग पनि पाकेर रेडी भयो।
कस्तो मसाला।
हेर्नुहोस् त, यत्तिको भएपछि रायोको साग खानलाई रेडी भयो। अब मैले ग्यास बन्द गर्यो। रायोको सागलाई खानुपर्छ भातसँग।